नमस्कार अनि स्वागत छ साथीहरु नयाँ भिडियोमा। र साथीहरु आजको भिडियोमा चाहिँ मैले एउटा भिडियो क्लिप्स भेटेको छु जो आशिका तामाङ एकचोटि भाइरल हुनुहुन्थ्यो उहाँ, र आशिका तामाङले एउटा भिडियो यहाँनिर क्लिप्स पोस्ट गर्नुभएको छ। साह्रै दुःख लाग्दो भिडियो लाग्यो साथीहरु, र तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ एउटा घोडाको चाहिँ खुट्टा अगाडि बाँधिएको छ, हेर्नुहोला।
ओइ, यसको खुट्टा किन बाँधेको? कसको हो यो? यो कसको हो दाइ? हेर्नु त बिचरा खुट्टा हेर्नु त, हिँड्न सकिरहेको छैन, खुट्टा बाँधेको काटिसक्यो। खुट्टा बाँध्नु, पख ओइ पख हानोस् त बिचरा, खुट्टा हेर्नु बाँध्दैछ। हँ, किन बाँधिदिएको त? पख ओइ पख ओइ, म खोजिदिन्छु, पख पख पख। बिचरा भागोस् बरु, बिचरा भाग्छ भनेर अनि उसको खुट्टा काटिसक्यो। छोड, यता आऊ, खुट्टा निकाल त। ल अब हिँड हिँड, हो ल ल बाई बाई। कस्तो रहेछ यार मान्छे, खुट्टा भाँचिसक्यो।
यो भिडियो क्लिप्स तपाईले हेर्नुभयो होला साथीहरु, यहाँ चाहिँ एउटा घोडालाई चाहिँ अगाडिको खुट्टामा डोरीले बाँधिएको रहेछ र बिचरा त्यो चाहिँ हिँड्न नसकेर बिस्तारै हिँड्दो रहेछ र त्यो दृश्यले चाहिँ एकदमै मन छोएको छ साथीहरु। आशिका तामाङले धेरै जुन भिडियो क्लिप्सहरू पोस्ट गरिराखेका छन् र उनको हरकतहरू, कतिपय हरकतहरू अलिकति त्यस्तै खालको भए पनि यस्तो यो जुन अहिलेको यो भिडियो क्लिप्समा देखेको चाहिँ उनको काम साह्रै मानवीय लाग्यो, खुसी लाग्यो साथीहरु। किनभने बिचरा घोडालाई चाहिँ अगाडिको खुट्टा त्यो धेरै कुद्ने भएको कारणले गर्दाखेरि होला अगाडिको खुट्टा बाँधिदिएको र दुईटा खुट्टा बाँधिदिएको हुनाले गर्दाखेरि हिँड्नलाई चाहिँ गाह्रो भइरहेको अवस्था र घाउ हुन लागिरहेको अवस्था रहेछ। र आशिका तामाङले चाहिँ उक्त घोडाको बच्चाको खुट्टा चाहिँ खुट्टामा रहेको डोरी चाहिँ उनले खुस्काएर पठाइदिएको अवस्था छ साथीहरु। र निकै मन छोयो, तसर्थ पनि यो भिडियो बनाउन मन लाग्यो र आशिका तामाङलाई धन्यवाद पनि छ। र यहाँ धेरैजना व्यक्तिहरूले भिडियोमा कमेन्ट पनि लेख्नु भएको छ साथीहरू। त्यो कमेन्ट हेरौँ साथीहरू, कस्तो कस्तो कमेन्टहरू आइरहेको छ। शेरसिंह विश्वकर्माले मालिकलाई कति दुःख दियो होला यो बहिनीले, बिचरा गदालाई खोज्दै गल्ली गल्लीमा भौतारिरहेको होला भनेर शेरसिंह विश्वकर्माले लेख्नु भएको छ। यस्तै गरी हाङजित राईले राम्रो काम भन्नुभएको छ। भरत चौधरीले कसले भन्छ मानवता हराएको छ भनेर, अझै जिउँदैछ आशिका दिदीबाट सिक्नुहोस् भनेर भन्नुभएको छ। वास्तवमा कि चाहिँ मानवता चाहिँ देखाउने कुराले होइन कि व्यवहारले हो भन्छन्। वास्तवमा यो चाहिँ आशिका तामाङले अत्यन्तै राम्रो काम गरेको जस्तो लाग्यो मलाई। उनले विभिन्न समयमा विभिन्न प्रकारको भिडियोहरू पोस्ट गरिरहेकी हुन्छन् र उनको भिडियो भाइरल भइरहेको हुन्छ र कतिपय भिडियो क्लिप्सहरू चाहिँ विवादित पनि भएको हुन्छ, तर यो चाहिँ साँच्चीकै मानवीय व्यवहार देखाउनु भएको छ र यसमा सबैले साथ दिइरहेको छ, सपोर्ट गरिरहेको छ, राम्रो काम भनेर भनिरहेको छ। अविरल बिसौनीले हाम्रो रवि हाम्रो शान केपी मुला के के भनेर लेख्नु भएको छ, उहाँले प्रसङ्गविहीन लेख्नु भएको छ। यस्तै गरेर संसारमा सबैभन्दा पापी मानिस हो भनेर खुसी राईले लेख्नु भएको छ। यस्तै गरेर नितेश चौधरी बल्ल यो दिदीको काम ठिक लाग्यो भनेर लेख्नु भएको छ साथीहरू। यस्तै गरेर थमन शर्माले सफा मन भएकी निडर नारी भनेर लेख्नु भएको छ। साझा विचारले आजसम्मकै सबैभन्दा उत्कृष्ट काम भनेर यसरी लेख्नु भएको छ। यस्तै गरेर बुद्ध मगर लेख्नुहुन्छ, धन्यवाद धर्म गर्नुभयो, बिचरा पशु हो भन्दैमा यस्तो गर्न नहुने भनेर बुद्ध मगरले लेख्नु भएको छ साथीहरू। र आशिका तामाङको जुन भिडियोहरू आइरहेको हुन्छ बेला बेलामा र कन्ट्रोभर्सियल बनिरहेको हुन्छ, तर यो भिडियो चाहिँ भने धेरैले माया गर्नुभएको छ, आशिका तामाङको राम्रो काम हो भनेर भन्नुभएको छ। र उनको जुन बोल्ने शैली छ, उनको काम गर्ने शैली छ, अलिक उनी चाहिँ एग्रेसिभ भएर चाहिँ बोलिरहेकी हुन्छन्, काम गरिरहेका हुन्छन्। त्यसो हुनाले गर्दा पनि कतिले उनलाई गाली गरेको अवस्था छ। तर आजको भिडियोमा भने धेरैजना व्यक्तिहरूले राम्रो कमेन्ट गरेको म देखिरहेको छु। नवीनजङ विष्ट समाजसेवी आशिका तामाङ दिदीलाई धेरै धेरै धन्यवाद छ ल भनेर भन्नुभएको छ। सुन्दर नेपाल, भ्रष्टाचारी गदाहरूलाई बाँध्नु पर्ने ठाउँमा बिचरा खच्चरलाई बाँधेर मरेछ, गुड जब दिदी भनेर भन्नुभएको छ। खच्चर रहेछ साथीहरू त्यो है, मैले चाहिँ घोडाको बच्चा जस्तो देखेँ, त्यो खच्चर रहेछ।
यस्तै गरेर बालन्द राई लेख्नुहुन्छ, राम्रो काम एकैछिन भए पनि यता मन शान्त भयो भनेर लेख्नु भएको छ। नुन बोक्नु लगेको होला आज साउजी आफै गदा हुने भयो भनेर लेख्नु भएको छ। तर त्यो खुट्टामा चाहिँ धेरै अगाडिदेखि डोरीले बाँधिएको जस्तो देखियो साथीहरू, त्यहाँनिर घाउ पनि भएको छ। बिचरा हिँड्न नसकेर फुत्रुक फुत्रुक उफ्रिरहेको र चाहिँ आशिकाले खोलिदिएपछि चाहिँ दौडिएर गइरहेको देख्दा चाहिँ अत्यन्तै यो चिजले चाहिँ छोयो साथीहरू। भाविन छेत्री लेख्नुहुन्छ, मानवता दया करुणा की प्रतिमूर्ति सच्चा निडर देवी स्वरूपिणी साहसी बहिनी आशिका तामाङलाई हृदयदेखि नै सम्मानपूर्वक प्रणाम भनेर लेख्नु भएको छ। यस्तै गरेर सपना कुँवर लेख्नुहुन्छ, मानवता हराउँदै गएको छ देशमा भनेर लेख्नु भएको छ। ईश्वर थापाले दिदीलाई मान्नुपर्छ, डर पनि लाग्दैन कि कसो, सलाम छ दिदी भनेर लेख्नु भएको छ। Good work good work good work good job भनेर साहसी दिदी धन्यवाद, राम्रो काम, गुड एनिमल्स लभर भनेर लेख्नु भएको छ। साह्रै राम्रो काम, गुड जब गुड जब भनेर धेरैले लेखिराख्नु भएको छ। आज भने आशिका तामाङको जुन भिडियो क्लिप्समा आशिका तामाङको कामलाई साह्रै नै राम्रो काम भनेर धेरैले चाहिँ यहाँनिर प्रशंसा गरिराख्नु भएको छ। आशिकाले यो खुट्टा खोलिदिएर धेरै राम्रो काम गर्नुभयो भनेर सुनिल धितालले लेख्नु भएको छ। र अरू त त्यस्तै हो, यसले त दिदीको इङ्ग्लिस पनि बुझ्यो, वेट भन्दा रोकिराखेको छ। राम्रो कामको लागि दिदीलाई धेरै धेरै धन्यवाद। अघि अधिकारी साइला भन्ने आइडीबाट यो कमेन्ट आइरहेको छ साथीहरू। र चाहिँ आशिका तामाङको योभन्दा अगाडिको भिडियो पनि एउटा भाइरल भएको थियो, मकैबारीमा हो मकैबारीमा भनेर जुन दमकको भ्यू टावरको कुरा गर्नुभएको थियो, त्यो भिडियो क्लिप्स निकै नै भाइरल भएको थियो साथीहरू। 1 मिलियनले नै हेरिसकेको थियो थोरै समयमा, करिब 5-6 घन्टाको अन्तरालमा 10 लाखले चाहिँ त्यो भिडियो हेरेको थियो। र यो पनि सायद भाइरल हुन्छ जस्तो मलाई लागिरहेको छ। केपी ओलीको पनि यस्तै गरेर बाँध्नुपर्छ रवि दाई त्यो ठाउँमा पुगेपछि भनेर इभन बुढाथोकीले लेख्नु भएको छ साथीहरू। र यस्तै गरेर साँच्चै भन्ने हो भने एक्लै अरूलाई यसरी ब्लेम लगाउनु भनेको नै आफू नराम्रो हो भन्नु जस्तो लाग्छ। केपी ओलीको पनि यस्तै गरेर बाँध्नुपर्छ रवि दाई आएपछि भनेर भन्नुभएको छ भनेपछि तपाईँको पनि मन चाहिँ ठिक छैन जस्तो लाग्यो। यसो गरेपछि आफू पुगेपछि अरूलाई चाहिँ मार्ने, यस्तो अप्ठ्यारोमा पार्ने, यसो गर्ने उसो गर्ने भन्ने चाहिँ सोच चाहिँ नराख्दा हुन्छ। यो कुरालाई नलिँदा हुन्छ सायद जस्तो लाग्छ। मैले यो केपी शर्मा ओलीको पक्षमा बोल्न खोजेको होइन कि रवि गइसके पछाडि राम्रो काम गर्नुपर्छ भन्नु स्वाभाविक हो, तर व्यक्तिगतै तोकेर फलानालाई यसो गर्नुपर्छ फलानालाई उसो गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ आफ्नो विरोधी अथवा आफ्नो चाहिँ पक्षमा नभएको मान्छेहरूलाई चाहिँ जसरी हुन्छ सकाउनुपर्छ भन्ने खालको मानसिकताबाट चाहिँ अगाडि बढिराख्नु भएको जस्तो लाग्छ मलाई। र त्यस्तो नभन्नु होला भन्ने मलाई चाहिँ लाग्छ। कसैलाई पनि नराम्रो नभन्नु होला, बरु आफू ठाउँमा पुगेको बेलामा राम्रो काम गर्नु होला। राम्रो काम गर्ने सन्दर्भमा नराम्रो काम गर्ने मान्छेहरू अथवा व्यक्तिहरू आफै पछाडि अट्छन् अथवा कारबाहीको दायरामा आउँछन् अथवा चाहिँ जे छ कानुनले सजाय दिने सजायको भागीदार हुन्छन् भन्ने मलाई लाग्छ। र तपाईँले भनिराख्नुपर्छ जस्तो पनि लाग्दैन। सायदै सचेत व्यक्ति नेतृत्वमा पुग्यो भने उसले पक्कै पनि गर्छ भन्ने मलाई लाग्छ। र तपाईँले भन्नुभएको कुरा रविले सुने पनि तपाईँको कुरालाई त्यस्तो प्राथमिकता दिन्छ जस्तो मलाई लाग्दैन। र अरू कुरा हेर्दै जाउँ साथीहरू। Good job good job good job भन्नुभएको छ, सबैले मन पराइराख्नु भएको छ। आशिका तामाङको यो कामलाई चाहिँ सबैले एप्रिसिएट गर्नुभएको छ। नवराज पौडेल लेख्नुहुन्छ, मानवता हराएको देश हो दिदी नेपाल, तपाईँ जस्तो निडर 100 जना चाहिन्छ, देश परिवर्तन आफै हुन्छ भनेर लेख्नु भएको छ। बहिनीलाई 1000% सलाम त्यो काम गर्नुभएकोमा, योभन्दा ठुलो धर्म अरू केही हुन सक्दैन भनेर नरेश केरुङले लेख्नु भएको छ। यस्तै गरेर एकदम राम्रो काम भनेर राजिन मगरले लेख्नु भएको छ। हजुरको मन सफा र दयालु छ भन्नुहुन्छ। नेपाली जनता अहिले पनि गदा नै भइसक्यो, कस्तो होला अलिकति यार माया त हुँदैन मान्छेको मनमा भनेर रुबनले लेख्नु भएको छ। साँच्चै त्यो गदा अथवा खच्चडको धनी को रहेको थियो, वास्तविक मानवता हराएको व्यक्ति नै हुनुहुँदो रहेछ जस्तो लाग्यो। किनभने खुट्टामा घाउ भइसकिन्जेल त्यसरी बाँधेर राख्नु चाहिँ त्यति राम्रो होइन, बरु चाहिँ त्यसलाई छोडिदिने अथवा अन्यतिर बिक्री गरिदिने त्यस्तो गरे पनि हुन्थ्यो। तर त्यसरी चाहिँ अपराध गरेर राख्नु चाहिँ राम्रो कुरा होइन जस्तो मलाई पनि लाग्छ।
झमेला भन्ने आइडीबाट यो दिदीलाई पशु मन्त्री बनाउनु पर्छ भनेर भन्नुभएको छ। दीपक विवश आँसुले लेख्नुहुन्छ, मानवता अझै जिउँदैछ आशिका बहिनी, सल्युट तपाईँलाई भनेर लेख्नु भएको छ। यस्तै गरेर कुन कालले बिर्सेको नर पशु रहेछ त्यो दिदीलाई सलाम छ भनेर लेख्नु भएको छ। सबैले यो कामलाई एप्रिसिएट गरेको छ। साह्रै राम्रो काम आशिका दिदीलाई धेरै धेरै भलो होस् भगवान भन्नुभएको छ उही दङ्गाली छिटो म भन्ने आइडीबाट। र साथीहरू यो विषयमा चाहिँ म के भन्छु भने आशिका तामाङ एउटा कलाकार पनि र चाहिँ एउटा देशलाई माया गर्ने नारी पनि हो भन्ने मलाई लाग्छ र उनले गरेको कामहरू कतिपय कामहरू कन्ट्रोभर्सियल पनि छ र अस्ति प्रहरीले पक्राउ पनि गरेको थियो र पक्राउ भएपछि पनि उनी अहिले मुक्त भइसकेका छन् र आएर पनि पछिल्लो समयमा यस्तै किसिमको कामहरू गरिराख्नु भएको छ र कतिपय कामहरू उहाँले राम्रो भनेर गर्दै गर्दा, राम्रो काम गर्दै गर्दा पनि अरूलाई नकारात्मक असर पर्न सक्छ, पर्ने कुराहरू रहेको हुनाले गर्दाखेरि उनलाई प्रहरीले पक्राउ पनि गरेको थियो र मान्छेहरूले त्यति बेला पनि समर्थन नै दिइरहेका थिए आशिका तामाङलाई र अहिले पनि समर्थन दिइरहेका छन्। तर साह्रो गाह्रो अप्ठ्यारो पर्दा भने मान्छे आशिकाको आवाज बनेर चाहिँ कोही पनि आएको देखिँदैन। अस्ति पक्राउ पर्दा पनि उनको विषयमा बोल्ने मान्छे नै थिएन साथीहरू। त्यसो हुँदा यो कमेन्टमा जति राम्रो कमेन्टहरू आए पनि यो चाहिँ एउटा जुन एउटा भाइरल हुने जुन छ जमाना त्यस्तो हो र यो जुन राम्रो राम्रो कमेन्टहरू आयो, राम्रो चिज मलाई चाहिँ सबैले सपोर्ट गर्ने रहेछन् भनेर उक्सेर नराम्रो काम चाहिँ नगर्नु होला भन्ने मेरो आग्रह रहेको छ। यस्तै गरेर यो आशिका तामाङले पनि जहिले यस्तै यस्तै भिडियो मात्रै ल्याउँछ भन्या भनेर महेश बाबुले लेख्नु भएको छ। विभिन्न किसिमको कमेन्टहरू आइरहेको सन्दर्भमा कसैले राम्रो भनिराख्नु भएको छ, धेरैले राम्रो भनिराख्नु भएको छ। बोली उस्तै उस्तै रहेछ उहाँको काम राम्रो लाग्यो, सम्मान छ भन्नुभएको छ। हजुरले धेरै राम्रो काम गर्नुभयो, तपाईँलाई सल्युट भन्नुभएको छ भोला प्रसादले। यस्तै गरेर जेठो भन्ने आइडीबाट ए आशिका चेली डोरी नखोलिदिनु, धेरै पर नजाओस् भनेर यिनका मालिकले यसरी बाँधिदिएको हो, केही असहज जस्तो लाग्छ तर यो जरुरी छ धेरै कारणले, ल्या खोली नै दिएको गर्छिन् यिनले पनि तै भनेर लेख्नु भएको छ। यो गधालाई देखेर डराउँछन् तर आशिका तामाङले निडरका साथ त्यो बन्धनमा परेको जीप फुकाएर उद्धार गरिन्, आफ्नो बहादुरी देखाइन्, यस्तै बहादुर बहादुर मिलेर देश बनाउनु छ भनेर शान्ति सापकोटाले लेख्नु भएको छ साथीहरू। र आज अलिकति कहिलेकाहीँ आशिका तामाङ दिदीको भिडियो पनि बनाउन भन्ने हिसाबले चाहिँ मैले उहाँको त्यो भिडियो क्लिप्स देखेपछि चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले पनि सार्वजनिक गर्न मन लाग्यो र उहाँले गरेको कामप्रति कस्तो किसिमको चाहिँ चासोहरू व्यक्त गरिराखेका छन् चाहिँ समर्थकहरूले अथवा विरोधीहरूले, उनका विरोधी समर्थकहरूले होइन, जे भए पनि उहाँको भिडियो हेर्ने व्यक्तिहरूले चाहिँ कस्तो किसिमको विचारहरू राखिराख्नु भएको छ भन्ने कुरा चाहिँ म हेर्न गइरहेको थिएँ र तपाईँहरूलाई पनि देखाउन चाहेँ। विश्वास गुरुङ लेख्नुहुन्छ, मान्छेमा कहाँ मानवता छ र पशुको भन्दा पनि नीच सोच यहाँ मान्छेको। आशिका दिदीलाई धेरै धेरै धन्यवाद, पुण्यको काम गरी सहज स्वतन्त्रता बनाइदिनु भएकोमा भनेर लेख्नु भएको छ। सबैले राम्रो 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 भनेर लेख्नु भएको छ साथीहरू। र अब म अरू अरू उहाँको पोस्ट हेर्न गइरहेको छु। मकैबारीमा भन्ने उहाँको चाहिँ यो चाहिँ एकदमै चाहिँ भाइरल भइराखेको थियो साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ मकैबारीमा हो मकैबारीमा भनेर चाहिँ दमकको भ्यू टावरको अगाडि उहाँले चाहिँ नै भिडियो बनाउनु भएको छ साथीहरू। यहाँ इन्टरनेट स्लो भएको।
हो मकैबारीमा, मकैबारीमा हो मकैबारीमा, खेतको नालीमा हो खेतको नालीमा, सुकुम्बासी टोलमा हो सुकुम्बासी टोलमा, हेर्नुहोस् त कत्रो ठुलो भ्यू टावर उभिएको मकैबारीमा, हजुर मकैबारीमा, खेतको नालीमा हो खेतको नालीमा।
ल
अब यहाँ देख्ने के भन्दा चाहिँ अब यो चाहिँ के देख्ने त यो मकैबारीको बिचमा चाहिँ एउटा ठुलो भयङ्कर दमक भन्ने ठाउँमा चाहिँ है एउटा ठुलो भ्यू टावर छ अर्बको, 1 अर्बको कति विकास हुन्थ्यो होला यहाँको।
ल
सो यहाँ हरेक वर्ष चाहिँ तपाईँको चाहिँ सुकुम्बासीमा टोलमा चाहिँ तपाईँको बाढीले चाहिँ मान्छे सोरेर लैरहेको छ होइन। त्यहाँको उद्धार गरेर भए कति ठुलो हुन्थ्यो होला है। अब यो चाहिँ कुरा नजाउँ। मकैबारीमा हो मकैबारीमा, खेतको नालीमा हो खेतको नालीमा, कत्रो ठुलो भण्डार मकैबारीमा।
हामीले भन्न खोजेको यति धेरै नेपालमा कल कारखानाहरू बन्द भएको छ होइन, कतिजना विदेशी भएको छ काम नपाएर। आफ्नै ठाउँमा यो भ्यू टावर यत्रो लगानी गरेर गर्नु साटो कल कारखानाहरूलाई खोलिदिएर सुचारू गरेदेखि युवाहरू विदेशी थिएनन्। यो चाहिँ होला आफ्नो आफ्नो अब यो कमाइ खाने भाँडो पनि हो यो चाहिँ होइन।
अब यहाँबाट हेर्ने के? हेर्ने के? 20 मकैको घोगा, नेपाली जनताले के पायो मकैको घोगा, नेपाली जनताले के
मकैको
होइन, भएका कल कारखानाहरू खोल्ने चाहिँ राम्रो हुन्छ, यसमा लगानी गर्नु भन्नु हो हाम्रो उद्देश्य चाहिँ है।
पायो मकैको घोगा।
यस्तो चिजमा लगानी गर्नु साथ होइन।
दमकमा विकासको लागि यो मात्रै बाँकी थियो होला त, होइन?
ल ल ल ल, हे
हो नि,
तराईको विकासको लागि यो मात्रै बाँकी थियो होला त, यही थियो होला त विकास भनेर सम्बन्धित निकायलाई
भगवान,
कति कल कारखानाहरू बन्द भएको छ भनेर साध्यै छैन कि।
भन्न चाहन्छु। हस् हस्, धन्यवाद।
ल कडा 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 आयो है, कडा आयो। झापाको दमकको चाहिँ त्यो 1 अर्बको टावरको विषय चाहिँ निकै चर्चा परिचर्चामा छ र आज 14 लाखले हेरिसकेको छ साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ आशिका तामाङले बनाएको भिडियो पुरा भाइरल भइरहेछ अहिले र मकैबारीमा मकैबारीमा भनिराख्नु भएको छ, बुरु गर्दै हुनुहुन्छ आशिका तामाङ। खैर केही छैन, यहाँ कमेन्ट हेरौँ है त साथीहरू। यो पोस्टमा, यो यस्तो भाइरल भएको पोस्टमा चाहिँ कमेन्ट हेरौँ। भ्यू टावर बनाउनेले के यो नपढाउँ साथीहरू। तेरो दिमाग पनि के के हो के के उतैबाट गु भरेर आए जस्तो छ भनेर लक्ष्मण चौहानले कमेन्ट गर्नुभएको छ। तिमीहरू जस्तो समाज भडुवालाई के भन्नु र भनेर लेख्नु भएको छ। ठिस आइमाई भनेर मनोज थुलुङले लेख्नु भएको छ। प्रवीण काजी राई अर्ध पागल भनेर लेख्नु भएको छ। विष्ट शमशेरले त्यो भ्यू टावरको माथि गएर तल हेर्दा ओलीले गरेको भ्रष्टाचार छर्लङ्ग देखिन्छ भनेर विष्ट शमशेरले लेख्नु भएको छ। धेरै किसिमको कमेन्टहरू आइरहेको छ। यहाँ फेरि एकजनाले गजबको मोट सेयर गर्नुभएको छ। खनाल सरकार लेख्नुहुन्छ, पहिला पहिला राम्रो लाग्थ्यो, आजभोलि यिनीहरू पनि पागल जस्तो लाग्न थालिसक्यो भनेर लेख्नु भएको छ। बिहानै नयाँ गीत आएछ बहिनीको भनेर सुनिता गुरुङले लेख्नु भएको छ भने दोष पनि कसलाई दिनु र खै केपी गाली कमेन्ट आएको छ। फेरि उठाएर लगेर थुन्छ दिदी हजुरलाई, धेरै नाच्न आग्रह अनुरोध गर्दछु, धेरै ननाच्न आग्रह गर्दछु। परेको बेला सहयोग गर्ने एकदमै कम हुन्छन्, सबै बलेको आगो ताप्ने मात्र छन् है नेपालमा चेली। हजुरको यो माया लाग्छ र हजुरले पनि केही कुरा सुधार गर्नुपर्छ, भेटेर सुझाव दिनेछु भनेर देवराज लो तामाङले लेख्नु भएको छ। यो चाहिँ हो, परेको बेला सहयोग गर्ने चाहिँ हुँदैन साथीहरू, यस्तो रमाइलो गर्ने चाहिँ जति पनि पाइन्छ। रुबनले लेख्नु भएको छ, यो पनि पक्कै यो केपी ओलीले बनाएको हुनुपर्छ, मकैबारीको बिचमा बाँदरहरूको घर भनेर लेख्नु भएको छ। धेरै धेरै कमेन्टहरू आइरहेको छ, म हेर्छु। प्रेम अधिकारी, काङ्ग्रेस र एमाले कान्तिपुर सबैभन्दा ठुला दलाल। यो चाहिँ जहिले पनि प्रेम अधिकारीले चाहिँ जहाँ पनि यही कपी पेस्ट गर्नु हुँदो रहेछ। राई अकलराज लेख्नु भएको छ, यो एउटा आधुनिक विकास हो, त्यो टावर किन बनाएको हो गहिरिएर बुझ्न जरुरी छ। त्यहाँको किसानहरूलाई सहुलियत लागि बनाएको केपीजीले केपीले काम गर्दा जहिले सोच विचार गरेर काम गर्छ। किसानहरूले लगाएको अन्न बालीमा बारम्बार चरा जनावरहरूले नष्ट गरिदिने गर्छ। कहिलेकाहीँ जनावरको आक्रमणले मानिसको ज्यानै लिने गरेको छ। त्यसैको कारण किसानको सुविधाको लागि बनाएको टावर हो। यो टावरमा बसेर किसानहरूले आफ्नो अन्न बालीको रेखदेख गर्छ, यतिको लागि बनाएको हो। खालि जो पनि आएको छ, कराएको छ, उफ्रेको छ, कुरा नबुझी भनेर राई अक्कलराज लेख्नु भएको छ। सुस्मिता भन्ने आइडीबाट राजा आउन नआउन मतलब भएन, तर केपी प्रचण्ड देउबालाई बिदा गर्नु पर्यो, आलो पालो देश सिध्याउने मतियार यिनै तीनजना हुन् भनेर लेख्नु भएको छ। विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ साथीहरू, र यो अब अरूलाई गाली खाने गाली खुवाउने कुराहरू नगरौँ, धेरै कमेन्टहरू आएको छ। खैर आज चाहिँ म आशिका तामाङको चाहिँ फेसबुक प्रोफाइल हेर्दै थिएँ र एकदम मजा मजाको भिडियो क्लिप्सहरू आइरहेको हुनाले गर्दाखेरि चाहिँ म चाहिँ हेर्न गइरहेको थिएँ र तपाईँलाई पनि मैले देखाउन चाहेँ। यो दाईको 2.5 तोलाको सुनको सिक्री कसले कुम्ल्यायो होला भनेर यहाँनिर फेरि पोस्ट गर्नुभएको छ साथीहरू। यो चाहिँ चैत्र 15 गतेको घटना हो। उहाँ चाहिँ राजावादीको आन्दोलनमा जानुभएको थियो र बुरुक बुरुक उफ्रिँदै नाच्दै हुनुहुन्थ्यो। एकछिन पछिबाट चाहिँ सिक्री हराएपछि उहाँको नाच एकदमै गायब भएको थियो साथीहरू। यो पोस्ट गर्नुभएको छ यहाँनिर।
र यस्तै गरेर राजावादीहरूले तीन कुनेमा गरेको प्रदर्शनमा परी एबी न्युज टिभीका पत्रकार सुरेश रजकज्यूको मृत्यु भएको छ भनेर जानकारीमूलक पोस्ट गर्नुभएको रहेछ। र साथीहरू, मैले आशिका तामाङको फेसबुक पेज अथवा फेसबुक पोस्टहरू हेरेँ, तपाईँलाई कस्तो लाग्यो साथीहरू? मैले तपाईँहरूको कमेन्टहरू पनि कतिपय लिएँ र तपाईँलाई के लाग्छ तपाईँले जुन यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला। आशिका तामाङ तपाईँलाई कस्तो लाग्छ र आशिका तामाङले गरिरहेको क्रियाकलापहरू तपाईँलाई कस्तो लागिरहेको छ, मजाले तपाईँले चाहिँ आफ्नो विचार लेख्न सक्नुहुनेछ। र चाहिँ भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोधसहित बिदा हुन्छु। नमस्कार, जय होस्।